चिया खाऊँ भने यहाँ अहिले। आमा खानु पर्छ है। हजुर।
आज शुक्रबारको दिन यो डुम्री खाने कार्यक्रमलाई लिएर हामी अगाडि बढिरहेका छौँ। यहाँ भर्खर आन्टीले मिठो मिठो नुन खुर्सानी पिसेर ल्याउनु भएको छ अनि परवेशले चाहिँ पछाडि गएर डुम्री लिएर आए। अब चाहिँ हामी यो डुम्री खाने हिसाबले हामी लगत्तै अगाडि बढिसकेका छौँ। तल शारदा आन्टी लगायत स्वस्तिका अनि कान्छी शिक्षा अनि आमा हुनुहुन्छ, त्यसै गरी सन्देश हरिकाका पनि हुनुहुन्छ। म यहाँ क्यामेरा यतापट्टि यहाँ हरिकाकाले अहिले डुम्री खाइरहेको हामीले यहाँ देख्न सकिन्छ, हातमा नुन छ। त्यसै गरी यतापट्टि पार्वती आन्टीले पनि डुम्री खाँदै हुनुहुन्छ। त्यसै गरी हामीसँग यतातिर परवेश भाइ, आयुषा बहिनी, स्वस्तिका लगायत शिक्षा अनि यता शारदा आन्टी पनि हुनुहुन्छ, नानी पनि आइछन् र आमाले पनि यहाँ डुम्री खाँदै हुनुहुन्छ। त्यसै गरी हामीसँग यहाँ सन्देशले पनि अहिले डुम्री खाइरहेको हामीले देख्न सकिन्छ। एकदम रमाइलो भइरहेको छ। त्यसै गरी हामी यो डुम्री खाने कार्यक्रम लगत्तै हामीसँग यहाँ छवि अङ्कल पनि आइसक्नु भएको छ। यतापट्टि छवि काकाले पनि अब अलिअलि डुम्री खानुहुन्छ।
हो, त्यहीँ बसेर खाउनु नि त्यहीँ।
कस्तो शारदा आन्टीले नुन कस्तो मान्नुभयो? मिठो रहेछ? शारदा आन्टीले नुन कस्तो मान्नुभयो? मिठो छ नि? स्वस्तिकाले कस्तो मान्यो? परवेशले?
मिठो छ।
आमाले कस्तो मान्नुभयो? ल,
कोरोनाको दबाई पनि हो यो।
कोरोनाको स्पेसल रहेछ यो दबाई। ए अब यहाँ मैले पनि डुम्री खान गइरहेको छु। यहाँ यो नुन खाम आन्टी, यो नुनसित यसरी डुम्री, एन्टी कोरोना स्पेसल डुम्री। ओम नमः शिवाय, जय शम्भो।
हजुर, अब आशीर्वाद सन्चो राम्रो छौ।
ल मथुरा आन्टीले पनि कस्तो मान्नु भएको छ नुन डुम्री? ल भन्नुहोस्।
मिठो मानेछु। अरू ठिकै छ।
अनि यो चाहिँ कोरोना स्पेसल हो कि कोरोना भाइरसले पनि कतिको दुःख दिएको छ हजुरलाई यसो घाँस काट्न जान ओर्न?
होइन, घाँस काट्न गइए, काम गर्न रोकिए होइन, अन्त वल्तिर पल्तिर गइए होइन।
ए अँ, घाँस काट्न मात्र नभएर पसलतिर जान ओर्न, चामल सामल ल्याउन ओर्न पनि हजुरलाई के कस्तो गाह्रो भइरहेछ त?
भए छैन, केही पनि गाह्रो भएको छैन। घाँस काटिए है, काम गरिए है, अल्तिर पल्तिर तल्तिर मात्रै हिँड्ने होइन।
हजुर हजुर हजुर। ल
अरू ठिकै छ।
यसो घाँस काट्न पाउनु भएको छ, अलिअलि दुध ल्याउनु भएको छ, त्यही भएर त हामीले चिया दुध खान पाइएको छ नि।
अँ, ठिकै छ, राम्रो हो त खान पाएको।
मान्यौ डुम्री मिठो छ? अनि नुन खाएनौ त तिमीले, किन खाएनौ त खास?
कहाँ छ र?
नुन छ। के छ परमेश्वर भाइले तिमीले टिपेर ल्याएको होइन डुम्री?
हजुर।
अनि उहाँ बुटा चढ्न तिमीलाई गाह्रो भयो होला, अब खास किन गयौ त तिमी डुम्री टिप्न भनेर?
हरि अङ्कलले जाऊ भन्नुभयो।
हजुर
अब म अब नै भन्न सकिनँ अनि गएँ।
हजुर हजुर
अब झर्दा यसो थोरै अप्ठ्यारो त भयो, त्यही पनि झरेँ कसो कसरी।
हजुर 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 हजुर।
अनि डुम्री अलिक टिपेर ल्याएर खाइरहेको सबैजनाले।
जे होस् रमाइलै भएको छ। खास यो एन्टी कोरोना आएछ कि कसो रहेछ यो डुम्री एउटा?
यो एन्टी कोरोना, कोरोनाको यो दबाई रहेछ।
हजुर, दबाई पनि हुने रहेछ। अनि नुन तिमीले चाहिँ पिसेका कि कसो?
अनि पार्वती आन्टीले पिस्नु रहेछ।
ल, आमाले पनि यहाँ डुम्री खाँदै हुनुहुन्छ। उहाँबाट आएको के अरे आमा, अब कोरोना भाइरस भनेर उहाँबाट आइयो के अरे, के छ अहिले उहाँको अवस्था, उहाँ अब कसरी बस्नु भएको थियो, सागपात के के लाउनु भएको थियो, के भयो होला, अब त्यसको बारेमा केही जानकारी दिनुहोस् न।
ए उहाँ त हरि अङ्कलले कति हो कति प्याज लगाएको थियो के अरे।
हजुर
अब त्यो प्याज पनि मर्ने भयो, मल बोकेको थिएँ, मल बोकेर धेरै जो मल फालेको थिएँ, कालै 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 बनाएको थिएँ।
हजुर।
अब यस्तो होला भनेर जानेको होइन, झट्टै फर्केला नि भनेर झ्यामझुम्म गरेर आइयो के अरे। गाडी के अरे
गाडी पनि अब ढिलो लिएर आइयो
गाडी चाहिँ बन्द भयो।
गाडी रिजर्भ किन गरेकोस् भनेर सरापेको थिएँ के अरे अङ्कललाई।
अङ्कललाई।
त्यहाँबाट यस्तो रहेछ, अब उसले त जानेको, मैले त नजानेको।
हजुर। अनि
खानेकुरा त अलिअलि चामल राखेको थिएँ, खाएको छौँ आजसम्म नै यहाँ पनि। अब उहाँ पनि आलु थिए, के के थिए, प्याज थिए, कोही होलान्। हरिले त्यत्रो प्याज लगाएको थियो, मऱ्यो होला। अब जान पाइएन क्या, जान हुने भए त अब जान हुन्थ्यो। अब अर्थ त के भन्नु,
अनि उतै जाति मान्नु भएको थियो कि बस्न यता आएर जाति मान्नुभयो?
जाति त यतै मानेको थिएँ के अरे, घर प्याज स्याज मऱ्यो होलान् भन्ने पिरलो छ, उतैको पिरलो लागेको छ।
हजुर, त्यही त नि। जय शम्भु।